दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दुको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। उपस्थित छु म प्रस्तोता मनोज नेउपाने। उपत्यकासहित देशमा विभिन्न स्थानमा निषेधाज्ञा र बन्दाबन्दी जारी छ। उपत्यकामा मात्रै निषेधाज्ञा जारी भएको 16 दिन कटिसकेको छ। यसले गर्दा जनजीवन निकै प्रभावित बनेको छ भने बेरोजगारी र गरिबी पनि बढ्दछ। तर कोरोना भाइरस संक्रमण दर पनि उत्तिकै बढिरहेको छ। यस्तो विषयले समस्यामाथि समस्या सृजना गरिदिएको छ। आजको यो हाम्रो विशेष प्रस्तुतिमा हामी यिनै उल्लेखित विषयमाथि रहेर चर्चा गर्नेछौँ। कृपया हाम्रो प्रस्तुति कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन पनि नभुल्नुहोला। अब लागौँ विषयवस्तुतर्फ। विगत 8 महिना अगाडि चीनको वुहान सहरबाट सुरु भएको कोरोना भाइरस विश्वव्यापी महामारीको रूपमा फैलिएको छ। नेपालमा दोस्रो कोरोना संक्रमित देखिएसँगै यसको रोकथाम तथा नियन्त्रणका लागि गत चैत 11 गतेदेखि करिब 4 महिना लामो लकडाउन पनि गरियो। अस्तव्यस्त अर्थतन्त्रलाई मध्यनजर गर्दै सरकारले गत साउन 6 गतेबाट लकडाउन अन्त्य भएको घोषणा गर्यो। यसरी सरकारले लकडाउन अन्त्य गरेसँगै उपत्यका लगायत देशभरका मानिसहरूको जनजीवन सामान्य अवस्थामा फर्कन थालेको महसुस गरिएको थियो। विभिन्न उद्योग व्यवसाय पनि सञ्चालनमा आए। उद्योग व्यापार व्यवसाय सञ्चालनमा आउन थालेसँगै लकडाउनमा गाउँ गएका मानिसहरू उपत्यका भित्रन सुरु गरे। लकडाउन अन्त्यसँगै बढ्दो चहल पहलले उपत्यकासहित देशभर पुनः कोरोना संक्रमण बढ्दै गयो। यसरी संक्रमण बढ्दै गएपछि अहिले काठमाडौँ उपत्यकासहित 49 जिल्लामा संक्रमणको जोखिम कम गर्न निषेधाज्ञा लागू गरिएको छ। उपत्यकामा एक साताका लागि भदौ 3 गतेदेखि लागू गरिएको निषेधाज्ञा दुई पटक थप गरी भदौ 24 गतेसम्म कायम गरिएको छ। संक्रमण कम गर्न निषेधाज्ञा लागू गरिएको भए पनि निषेधाज्ञा लागू भएको दिनदेखि अझ संक्रमण र मृत्यु समेत बढ्दै गएको छ। सरकारले लकडाउन अन्त्य गरेको दिन साउन 6 गते नेपालमा कोरोना संक्रमितको संख्या 17,994 रहेको थियो भने त्यो अवधिमा मृत्यु हुने जम्मा 40 जना मात्रै रहेका थिए। तर लकडाउन अन्त्य भएकोदेखि संक्रमित र मृत्यु हुनेको संख्या निकै नै बढेको छ। साउन 6 गतेदेखि भदौ 18 गते बिहिबारसम्म झन्डै तेब्बरले वृद्धि भएको छ। लकडाउन अन्त्य पश्चात 24,883 जना संक्रमित र मृत्यु हुने 217 जनाले बढेका छन्। त्यस्तै निषेधाज्ञा लागू भएको 15 दिनमा मात्रै 14,619 जना बढेका छन्। मृत्यु पनि 115 जना रहेकोमा दोब्बर भन्दा बढीले बढेर 257 जना पुगेको छ। बिहिबार हालसम्मकै सर्वाधिक संक्रमण 1228 जनामा संक्रमण पुष्टि भएर कुल संक्रमितको संख्या 42,877 पुगेको छ। कोरोनाबाट ज्यान गुमाउनेको संख्या 257 पुगिसकेको छ भने निको भएर डिस्चार्ज हुनेको संख्या पनि 24,206 पुगेको छ। दर्शकवृन्द, अब कुरा गरौँ 77 जिल्लामध्ये काठमाडौँ उपत्यकामा सबैभन्दा बढी संक्रमित सम्बन्धमा। देशका 77 जिल्लामध्ये अहिलेसम्म सबैभन्दा बढी संक्रमितको संख्या काठमाडौँ जिल्लामा रहेको छ। बिहिबारसम्ममा काठमाडौँमा मात्रै 5,622 जना, ललितपुरमा 848 र भक्तपुरमा 598 जना रहेका छन्। यसरी कोरोना संक्रमणको संख्या बढिरहँदा काठमाडौँ उपत्यकाका 3 जिल्लामा मात्रै 7,038 जना पुगेका छन्। निषेधाज्ञामा पनि पछिल्लो समय संक्रमितको संख्या बढिरहेको छ। यसरी निषेधाज्ञामा पनि कोरोना संक्रमण दर बढ्नुको कारण सरकारले निषेधाज्ञा लागू गरे पनि ट्रेसिङ र आइसोलेट प्रभावकारी नभएकाले संक्रमण बढिरहेको जनस्वास्थ्य विज्ञहरूले बताउँदै आएका छन्। जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डे निषेधाज्ञा लागू भए पनि काठमाडौँ उपत्यका लगायत देशभर कोरोना संक्रमण बढ्दै गएको र संक्रमण रोकथामका लागि कन्ट्र्याक्ट ट्रेसिङ प्रभावकारी बनाउनु पर्ने बताउँदै आएका छन्। उनले अहिलेसम्म पनि सरकारले परीक्षणको दायरा निकै साँघुरो बनाएको र 60 लाख जनसङ्ख्या भएको काठमाडौँ उपत्यकामा दिनको 3-4 हजार व्यक्तिको PCR test गर्दा संक्रमणको अवस्था के छ भन्ने थाहा पाउन नसकिएको बताएका छन्। डाक्टर पाण्डेका अनुसार पुलिङ मेथड अपनाएर दिनको 50-60 हजार जनाको परीक्षण गर्ने, वडा वडामा शङ्कास्पद ठाउँमा खोजी खोजी परीक्षण गर्ने तथा कन्ट्र्याक्ट ट्रेसिङलाई प्रभावकारी बनाएमा मात्रै कोरोना संक्रमण कुन अवस्थामा छ थाहा पाउन सकिन्छ।
उनले निषेधाज्ञाको प्रभावकारी नभएकाले अब परीक्षण दायरा बढाएर सुरक्षाका मापदण्ड लागू गरेर निषेधाज्ञा खुकुलो गर्ने र जनस्वास्थ्य मापदण्ड कडाइका साथ अनुगमन र निगरानी गर्ने हो भने संक्रमण घट्दै जाने सल्लाह पनि दिएका छन्। त्यस्तै इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनी उपत्यकामा निषेधाज्ञा लागू गरे पनि संक्रमितको संख्या अझै थपिँदै गएको बताउँदै आएका छन्। अहिले PCR परीक्षण पनि महँगो भएको र परीक्षण सजिलो बनाउने उपाय अपनाउनु पर्ने डाक्टर मरासिनीको भनाइ छ। उनले निषेधाज्ञाले संक्रमितको संख्या घट्ने होइन, निषेधाज्ञाको प्रभाव देखिन अझै 14 दिन लाग्ने बताए। भाइरस पसेको 10 देखि 14 दिनभित्र देखिने हो। लकडाउन अन्त्य भएपछि मानिसहरू धेरै भिडभाडमा रहेकाले सामान्य अवस्थाको जस्तै अहिले पनि रहेकाले भिडभाड व्यवस्थापन नगरिए संक्रमण घट्ने भन्दा पनि बढ्ने मरासिनीको भनाइ छ। त्यस्तै संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीले निषेधाज्ञा आफैमा कोरोना संक्रमण नियन्त्रण गर्ने उपाय नभएको बताउँदै आएका छन्। उनका अनुसार निषेधाज्ञाले महामारी नियन्त्रण गर्न थप तयारी वा मौकाको रूपमा लिन सकिन्छ। निषेधाज्ञाको समयले कमजोरीहरूको पहिचान गरेर बलियो बनाउन समय दिन्छ। ट्रेसिङ र आइसोलेट प्रभावकारी रूपमा भएन भने कोरोना नियन्त्रण हुनै नसक्ने उनको जिकिर छ। डाक्टर सुवेदीले सरकारले कन्ट्र्याक्ट ट्रेसिङमा खासै प्रगति गर्न नसकेको भन्दै उनले धेरै परीक्षण गर्ने र कन्ट्र्याक्ट ट्रेसिङ गरेर संक्रमित पत्ता लगाउन सक्नुपर्ने बताए। उनले निषेधाज्ञा गरेर कन्ट्र्याक्ट ट्रेसिङ बलियो बनाएको छ कि छैन र सबैलाई परीक्षणको पहुँच छ वा छैन भन्ने कुरामा पनि ध्यान दिनुपर्नेमा जोड दिएका छन्। हस्त दर्शकवृन्द, आजको यो विशेष प्रस्तुति यहीँ सकिन्छ। पुनः यस्तै रिपोर्टहरू लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।